यो कुन ठाउँ हो? हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस सिक्ने ठाउँ यही हो त?
हो, हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्ने ठाउँ यही हो। अनि यो कुन ठाउँ हो भनेर इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्ने, What place is this? म फेरि एकपल्ट भन्छु अनि तपाई भन्नुस् ल, What place is this?
ए, म त ठिक ठाउँमै पो आएछु त। यो कुन ठाउँ हो भनेर सोध्न के पर्यो? What place is this? What place is this? यो कुन ठाउँ हो? What place is this? कस्तो सुन्दर ठाउँ हो।
इङ्ग्लिसमा यसरी भन्नुस्, What a beautiful place. Beautiful भनेको सुन्दर। What a beautiful place.
What a beautiful place. कस्तो सुन्दर ठाउँ। What a beautiful place. यस्तो सुन्दर ठाउँ छ, यहाँ बस्न पाए त। इङ्ग्लिस गुरु सर, यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने? यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा कसरी भन्ने?
यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा यसरी, I wish I could stay here. फेरि एकपल्ट, I wish I could stay here.
I wish I could stay here. अलि मिलेन पो क्या हो? फेरि भन्छु है sir. I wish I could stay here. यहाँ बस्न पाए त। I wish I could stay here. अनि त्यसै गरी त्यो खान पाए त भन्नलाई?
इङ्ग्लिसमा यसरी, I wish I could eat that.
I wish I could eat that. यस्तो गर्न पाए त, उस्तो गर्न पाए त भन्दाखेरि I wish I could भन्नु पर्दो रहेछ है सर। त्यो खान पाए त। I wish I could eat that. यस्तो राम्रो जग्गा छ, यो जग्गा किन्न पाए त।
I wish I could buy this land.
I wish I could buy this land. BUY buy भने चाहिँ किन्नु। यो जग्गा किन्न पाए त। I wish I could buy this land. यहाँ जग्गाको भाउ कति पो छ सर? यो मैले साँच्चीकै सोधे होइन है सर, इङ्ग्लिसमा कसरी सोध्ने भनेर मात्रै जान्न चाहेर।
यसरी सोध्नुस्, What are the land prices here?
What are the land prices here? Land भनेको जग्गा, प्राइसेस भनेको मूल्य। यहाँ जग्गाको मूल्य कति पो छ? What are the land prices here? सस्तो छ कि महँगो छ?
Is it cheap or expensive? Cheap भनेको सस्तो, expensive भनेको महँगो। Is it cheap or expensive?
सस्तो छ कि महँगो छ भन्नुपर्दा Is it cheap or expensive? Cheap भने सस्तो, एक्सपेन्सिभ भने चाहिँ महँगो। सस्तो छ कि महँगो? Is it cheap or expensive? अनि नि सर, यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्दा?
इङ्ग्लिसमा सिधै यसरी भन्नुस्, Where does this road go?
Where does this road go? Where does this road go? यो बाटो कहाँ जान्छ? Where does this road go? बस कति बजी छुट्छ? यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने सर, सिकाइदिनुस् त।
What time does the bus depart?
What time does the bus depart? Depart भने चाहिँ प्रस्थान गर्नु, छुट्नु भने अरे। बस कति बजी छुट्छ? What time does the bus depart? अनि बस कति बजी आइपुग्छ भन्नलाई चाहिँ के भन्ने सर?
यसरी सोध्नुस्, What time does the bus arrive?
What time does the bus arrive? आइपुग्नु भन्नुपर्दा अराइभ। बस कति बजे आइपुग्छ? What time does the bus arrive?
कति समय लाग्छ नि?
कति समय लाग्छ भनेर सोध्नु पर्दा How long does it take?
How long does it take? कति समय लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा त यसो पो भन्नुपर्ने रहेछ, How long does it take? मैले भने ठिक हो त सर? मैले भने ठिक छ त sir?
Am I right?
Am I right? मैले भने ठिक छ? Am I right? मैले भने ठिक हो? Am I right? किन नहुनु नि, मैले भने ठिक हो, नभए पनि हो। तर के भन्नु र, म गलत पनि त हुन सक्छु नि। म गलत पनि हुन सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
त्यसको लागि इङ्ग्लिसमा यसरी भन्नुस्, I could be wrong. Wrong भनेको गलत। म गलत पनि हुन सक्छु। I could be wrong.
I could be wrong. म गलत पनि हुन सक्छु। I could be wrong. म गलत भए भने मलाई सच्याउनु ल।
Please correct me if I am wrong.
Please correct me if I am wrong. म गलत भए भने मलाई सच्याउनु ल भनेर भन्नुपर्दा इङ्ग्लिसमा Please correct me if I am wrong. म रिसाउँदिन।
I won't get annoyed. म रिसाउँछु भन्नु पर्यो भने चाहिँ I will get annoyed. म रिसाउँदिन भन्दा I won't get annoyed. Won't चाहिँ will not को छोटो रूप हो। I won't get annoyed.
I won't get annoyed. म रिसाउँदिन भनेर भन्नुपर्दा I won't get annoyed. कसैलाई नि सर यसो सहयोग माग्नु पर्यो भने तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी पो भन्नु पर्यो सर इङ्ग्लिसमा?
इङ्ग्लिसमा यसरी, Can you do me a favor? मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् है। Can you do me a favor?
Can you do me a favor? Can you do me a favor? खास फेभर भने चाहिँ कृपा रे, कृपा गर्न सक्नुहुन्छ भनेको जस्तो हो रे यो। तर हामी नेपालीमा त कृपा गर्न सक्नुहुन्छ भन्दैनौँ नि, सहयोग गर्न सक्नुहुन्छ भन्छौँ नि। इङ्ग्लिसमा चाहिँ यसरी, Can you do me a favor? पक्कै गर्छु, भन्नुहोस् न के गरौँ भन्नुपर्दा?
Sure, just ask.
Sure, just ask. Sure, पक्का, भन्नुहोस् न, just ask. Sure, just ask. के तपाई मलाई 5000 सापट दिन सक्नुहुन्छ त? सरले त मुन्टो हल्लाउनु भयो। मैले हजुरसँग कहाँ साँच्चीकै पैसा मागे त, मैले त सिक्न मात्रै खोजेको के। यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्छन् त्यो पो सिकाइदिनुहोस् न।
ए, म त साँच्चीकै मागेको भन्ठानेको। इङ्ग्लिसमा कसरी भन्ने त्यो सिक्न खोजेको हो भने चाहिँ यसरी, Could you lend me 5,000 rupees?
Could you lend me 5,000 rupees? सापट दिनुलाई लेन्ड भन्दा रहेछन् है साथीहरू। अनि यो छ नि आरएस भने चाहिँ रुपिज रे। अनि छ नि साथीहरू, लेख्दाखेरि रुपिज 5000 लेखे नि, बोल्दा चाहिँ 5000लाई पहिला भन्नुपर्छ रे, 5000 रुपिज भन्नुपर्छ रे, अङ्कलाई पहिले भन्नुपर्छ रे। के तपाई मलाई 5000 रुपियाँ सापट दिन सक्नुहुन्छ? Could you lend me 5000 rupees? ल कन्दै पो भने मैले, फेरि भन्नु पर्यो। Could you lend me 5000 rupees? अहिले चाहिँ अलि सजिलोसँग भने, Could you lend me 5000 rupees? ए माफ गर ल, मसँग त पैसै छैन पो भन्नुहुन्छ सरले त। फेरि पनि सर झुक्किनु भयो, मैले पैसा मागे होइन के सर? ल यो कुरोलाई इङ्ग्लिसमा भनिदिनुहोस्। ए माफ गर ल, मसँग त पैसै छैन भनेर इङ्ग्लिसमा कसरी भन्ने भनिदिनुहोस् त।
Oh, sorry, I don't have any money.
Oh, sorry, I don't have any money. लौ जा त, म यसै भनिदिन्छु पैसा माग्ने मान्छेलाई, ए माफ गर ल, मसँग त पैसै छैन।
Oh, sorry, I don't have any money. Sir, किन? तपाईँ त अलिअलि थाक्या थाक्या जस्तो देखिनुहुन्छ। के तपाईँ थाक्नु भएको?
इंग्लिशमा यसरी सोध्नुस्, Are you tired?
Are you tired? के तपाईँ थाक्नु भएको? के तिमी थाक्या छौ भनेर सोध्नु पर्दा Are you tired? अँ, म अलि थाक्या छु भन्नुभयो सरले त। इङ्ग्लिसमा यसरी पो भन्नुभयो।
Yes, I am a little tired.
Yes, I am a little tired. Yes, I am a little tired. तपाईलाई भोक लाग्यो?
Are you hungry?
Are you hungry? अह, मलाई भोक लागेको छैन। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसरी।
No, I'm not hungry.
No, I'm not hungry. फेरि एकपल्ट है। No, I'm not hungry. अनि नि सर, एक गिलास पानी पाउन अथवा के म एक गिलास पानी पाउन सक्छु भनेर भन्नु पर्यो भने कसरी पो भन्ने हो?
Can I have a glass of water, please?
ए, यसरी पो भन्नुपर्छ। Can I have a glass of water, please? फेरि एकपल्ट भन्छु है सर, जे कुरो सिक्यो राम्रोसँग सिक्नु पर्यो नि त। Can I have a glass of water, please? ल, सरले त साँच्चीकै मलाई पानी पो ल्याएर दिनुभयो। यी यो लिनुहोस् भन्दै पो दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसो भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
Here you are.
Here you are. यी लिनुहोस् भनेर भन्नुपर्दा त यसरी पो भन्नु पर्दो रहेछ इङ्ग्लिसमा। Here you are. यो कुन ठाउँ हो? हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस सिक्ने ठाउँ यही हो त?
हो, हाम्रो इंग्लिश गुरुसँग इंग्लिश सिक्ने ठाउँ यही हो। अनि यो कुन ठाउँ हो भनेर इंग्लिशमा सोध्नु पर्दा यसरी सोध्ने, What place is this? म फेरि एकपल्ट भन्छु अनि तपाई भन्नुस् ल। What place is this?
ए, म त ठिक ठाउँमै पो आएछु त। यो कुन ठाउँ हो भनेर सोध्न के पर्यो? What place is this? What place is this? यो कुन ठाउँ हो? What place is this? कस्तो सुन्दर ठाउँ हो।
इंग्लिशमा यसरी भन्नुस्, What a beautiful place. Beautiful भनेको सुन्दर। What a beautiful place.
What a beautiful place. कस्तो सुन्दर ठाउँ। What a beautiful place. यस्तो सुन्दर ठाउँ छ, यहाँ बस्न पाए त। इङ्ग्लिस गुरु सर, यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने? यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा कसरी भन्ने?
यहाँ बस्न पाए त भनेर इंग्लिशमा यसरी, I wish I could stay here. फेरि एकपल्ट, I wish I could stay here.
I wish I could stay here. अलि मिलेन पो क्या हो? फेरि भन्छु है sir. I wish I could stay here. यहाँ बस्न पाए त। I wish I could stay here. अनि त्यसै गरी त्यो खान पाए त भन्नलाई?
इंग्लिशमा यसरी, I wish I could eat that.
I wish I could eat that. यस्तो गर्न पाए त, उस्तो गर्न पाए त भन्दाखेरि I wish I could भन्नु पर्दो रहेछ है सर। त्यो खान पाए त, I wish I could eat that. यस्तो राम्रो जग्गा छ, यो जग्गा किन्न पाए त।
I wish I could buy this land.
I wish I could buy this land. BUY buy भने चाहिँ किन्नु। यो जग्गा किन्न पाए त। I wish I could buy this land. यहाँ जग्गाको भाउ कति पो छ सर? यो मैले साँच्चीकै सोधे होइन है सर, इङ्ग्लिसमा कसरी सोध्ने भनेर मात्रै जान्न चाहेर।
यसरी सोध्नुस्, What are the land prices here?
What are the land prices here? Land भनेको जग्गा, प्राइसेस भनेको मूल्य। यहाँ जग्गाको मूल्य कति पो छ? What are the land prices here? सस्तो छ कि महँगो छ?
Is it cheap or expensive? Cheap भनेको सस्तो, expensive भनेको महँगो। Is it cheap or expensive?
सस्तो छ कि महँगो छ भन्नुपर्दा Is it cheap or expensive? Cheap भने सस्तो, एक्सपेन्सिभ भने चाहिँ महँगो। सस्तो छ कि महँगो? Is it cheap or expensive? अनि नि सर, यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्दा?
इङ्ग्लिसमा सिधै यसरी भन्नुस्, Where does this road go?
Where does this road go? Where does this road go? यो बाटो कहाँ जान्छ? Where does this road go? बस कति बजी छुट्छ? यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने सर, सिकाइदिनुहोस् त।
What time does the bus depart?
What time does the bus depart? Depart भने चाहिँ प्रस्थान गर्नु, छुट्नु भने अरे। बस कति बजी छुट्छ? What time does the bus depart? अनि बस कति बजी आइपुग्छ भन्नलाई चाहिँ के भन्ने सर?
यसरी सोध्नुस्, What time does the bus arrive?
What time does the bus arrive? आइपुग्नु भन्नुपर्दा अराइभ। बस कति बजे आइपुग्छ? What time does the bus arrive? कति समय लाग्छ नि?
कति समय लाग्छ भनेर सोध्नु पर्दा How long does it take?
How long does it take? कति समय लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा त यसो पो भन्नुपर्ने रहेछ, How long does it take? मैले भने ठिक हो त सर? मैले भने ठिक छ त sir?
Am I right?
Am I right? मैले भने ठिक छ? Am I right? मैले भने ठिक हो? Am I right? किन नहुनु नि, मैले भने ठिक हो, नभए पनि हो। तर के भन्नु र, म गलत पनि त हुन सक्छु नि। म गलत पनि हुन सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
त्यसको लागि इङ्ग्लिसमा यसरी भन्नुस्, I could be wrong. Wrong भनेको गलत, म गलत पनि हुन सक्छु। I could be wrong.
I could be wrong. म गलत पनि हुन सक्छु। I could be wrong. म गलत भएँ भने मलाई सच्याउनु ल।
Please correct me if I am wrong.
Please correct me if I am wrong. म गलत भएँ भने मलाई सच्याउनु ल भनेर भन्नुपर्दा इङ्ग्लिसमा Please correct me if I am wrong. म रिसाउँदिन।
I won't get annoyed. म रिसाउँछु भन्नु पर्यो भने चाहिँ I will get annoyed. म रिसाउँदिन भन्दा I won't get annoyed. Won't चाहिँ will not को छोटो रूप हो। I won't get annoyed.
I won't get annoyed. म रिसाउँदिन भनेर भन्नुपर्दा I won't get annoyed. कसैलाई नि सर यसो सहयोग माग्नु पर्यो भने तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी पो भन्नु पर्यो सर इङ्ग्लिसमा?
इङ्ग्लिसमा यसरी, Can you do me a favor? मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् है। Can you do me a favor?
Can you do me a favor? Can you do me a favor? खास फेभर भने चाहिँ कृपा रे, कृपा गर्न सक्नुहुन्छ भनेको जस्तो हो रे यो। तर हामी नेपालीमा त कृपा गर्न सक्नुहुन्छ भन्दैनौँ नि, सहयोग गर्न सक्नुहुन्छ भन्छौँ नि। इङ्ग्लिसमा चाहिँ यसरी, Can you do me a favor?
पक्कै गर्छु, भन्नुहोस् न के गरौँ भन्नुपर्दा?
Sure, just ask.
Sure, just ask. Sure, पक्का, भन्नुहोस् न, just ask. Sure, just ask. के तपाईँ मलाई 5000 सापट दिन सक्नुहुन्छ त? सरले त मुन्टो हल्लाउनु भयो। मैले हजुरसँग कहाँ साँच्चीकै पैसा मागे त? मैले त सिक्न मात्रै खोजेको कि। यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्छन् त्यो पो सिकाइदिनुहोस् न।
ए, म त साँच्चीकै मागेको भन्ठानेको। इङ्ग्लिसमा कसरी भन्ने त्यो सिक्न खोजेको हो भने चाहिँ यसरी: Could you lend me 5,000 rupees?
Could you lend me 5000 rupees? सापट दिनुलाई लेन्ड भन्दा रहेछन् है साथीहरू। अनि यो छ नि आरएस भने चाहिँ रुपिज रे। अनि छ नि साथीहरू, लेख्दाखेरि रुपिज 5000 लेखे नि, बोल्दा चाहिँ 5000लाई पहिला भन्नुपर्छ रे, 5000 रुपिज भन्नुपर्छ रे, अङ्कलाई पहिले भन्नुपर्छ रे। के तपाईँ मलाई 5000 रुपियाँ सापट दिन सक्नुहुन्छ? Could you lend me 5000 rupees? ल, कन्दै पो भने मैले, फेरि भन्नु पर्यो। Could you lend me 5000 rupees? अहिले चाहिँ अलि सजिलोसँग भने, Could you lend me 5000 rupees? ए, माफ गर ल, मसँग त पैसै छैन पो भन्नुहुन्छ सरले त। फेरि पनि सर झुक्किनु भयो। मैले पैसा मागे होइन के सर? ल, यो कुरोलाई इङ्ग्लिसमा भनिदिनुहोस्। ए, माफ गर ल, मसँग त पैसै छैन भनेर इङ्ग्लिसमा कसरी भन्ने भनिदिनुहोस् त।
Oh, sorry, I don't have any money.
Oh, sorry, I don't have any money. लौ जा त, म यसै भनिदिन्छु पैसा माग्ने मान्छेलाई, ए माफ गर ल, मसँग त पैसै छैन। Oh, sorry, I don't have any money. Sir, किन तपाईँ त अलिअलि थाक्या थाक्या जस्तो देखिनुहुन्छ? के तपाईँ थाक्नु भएको?
इङ्ग्लिसमा यसरी सोध्नुहोस्: Are you tired?
Are you tired? के तपाईँ थाक्नु भएको? के तिमी थाक्या छौ भनेर सोध्नु पर्दा Are you tired? अँ, म अलि थाक्या छु भन्नुभयो सरले त। इङ्ग्लिसमा यसरी पो भन्नुभयो।
Yes, I am a little tired.
Yes, I am a little tired. Yes, I am a little tired. तपाईँलाई भोक लाग्यो?
Are you hungry?
Are you hungry? अह, मलाई भोक लागेको छैन। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसरी।
No, I'm not hungry.
No, I'm not hungry. फेरि एकपल्ट है। No, I'm not hungry. अनि नि सर, एक गिलास पानी पाउन अथवा के म एक गिलास पानी पाउन सक्छु भनेर भन्नु पर्यो भने कसरी पो भन्ने हो?
Can I have a glass of water, please?
ए, यसरी पो भन्नुपर्छ। Can I have a glass of water, please? फेरि एकपल्ट भन्छु है सर, जे कुरो सिक्यो राम्रोसँग सिक्नु पर्यो नि त। Can I have a glass of water, please? ल, सरले त साँच्चीकै मलाई पानी पो ल्याएर दिनुभयो। यी यो लिनुहोस् भन्दै पो दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसो भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
Here you are.
Here you are. यी लिनुहोस् भनेर भन्नुपर्दा त यसरी पो भन्नु पर्दो रहेछ इङ्ग्लिसमा, Here you are. यो कुन ठाउँ हो? हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस सिक्ने ठाउँ यही हो त?
हो, हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्ने ठाउँ यही हो। अनि यो कुन ठाउँ हो भनेर इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्ने: What place is this? म फेरि एकपल्ट भन्छु अनि तपाई भन्नुहोस् ल। What place is this?
ए, म त ठिक ठाउँमै पो आएछु त। यो कुन ठाउँ हो भनेर सोध्न के पर्यो? What place is this? What place is this? यो कुन ठाउँ हो? What place is this? कस्तो सुन्दर ठाउँ हो।
इंग्लिशमा यसरी भन्नुस्, What a beautiful place. Beautiful भनेको सुन्दर। What a beautiful place.
What a beautiful place. कस्तो सुन्दर ठाउँ। What a beautiful place. यस्तो सुन्दर ठाउँ छ, यहाँ बस्न पाए त। इङ्ग्लिस गुरु सर, यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने? यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा कसरी भन्ने?
यहाँ बस्न पाए त भनेर इंग्लिशमा यसरी, I wish I could stay here. फेरि एकपल्ट, I wish I could stay here.
I wish I could stay here. अलि मिलेन पो क्या हो, फेरि भन्छु है sir. I wish I could stay here. यहाँ बस्न पाए त। I wish I could stay here. अनि त्यसै गरी त्यो खान पाए त भन्नलाई?
इंग्लिशमा यसरी, I wish I could eat that.
I wish I could eat that. यस्तो गर्न पाए त, उस्तो गर्न पाए त भन्दाखेरि I wish I could भन्नु पर्दो रहेछ है सर। त्यो खान पाए त। I wish I could eat that. यस्तो राम्रो जग्गा छ, यो जग्गा किन्न पाए त।
I wish I could buy this land.
I wish I could buy this land. BUY buy भने चाहिँ किन्नु। यो जग्गा किन्न पाए त। I wish I could buy this land. यहाँ जग्गाको भाउ कति पो छ सर? यो मैले साँच्चीकै सोधे होइन है सर, इङ्ग्लिसमा कसरी सोध्ने भनेर मात्रै जान्न चाहेर।
यसरी सोध्नुस्, What are the land prices here?
What are the land prices here? Land भनेको जग्गा, प्राइसेस भनेको मूल्य। यहाँ जग्गाको मूल्य कति पो छ? What are the land prices here? सस्तो छ कि महँगो छ?
Is it cheap or expensive? Cheap भनेको सस्तो, expensive भनेको महँगो। Is it cheap or expensive?
सस्तो छ कि महँगो छ भन्नुपर्दा is it cheap or expensive? Cheap भने सस्तो, एक्सपेन्सिभ भने चाहिँ महँगो। सस्तो छ कि महँगो? Is it cheap or expensive? अनि नि सर, यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्दा?
इंग्लिशमा सिधै यसरी भन्नुस्, Where does this road go?
Where does this road go? Where does this road go? यो बाटो कहाँ जान्छ? Where does this road go? बस कति बजी छुट्छ? यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने सर, सिकाइदिनुहोस् त।
What time does the bus depart?
What time does the bus depart? Depart भने चाहिँ प्रस्थान गर्नु, छुट्नु भने अरे। बस कति बजी छुट्छ? What time does the bus depart? अनि बस कति बजी आइपुग्छ भन्नलाई चाहिँ के भन्ने सर?
यसरी सोध्नुस्, What time does the bus arrive?
What time does the bus arrive? आइपुग्नु भन्नुपर्दा अराइभ। बस कति बजे आइपुग्छ? What time does the bus arrive? कति समय लाग्छ नि?
कति समय लाग्छ भनेर सोध्नु पर्दा How long does it take?
How long does it take? कति समय लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा त यसो पो भन्नुपर्ने रहेछ, How long does it take? मैले भने ठिक हो त सर? मैले भने ठिक छ त sir?
Am I right?
Am I right? मैले भने ठिक छ? Am I right? मैले भने ठिक हो? Am I right? किन नहुनु नि, मैले भने ठिक हो, नभए पनि हो।
तर के भन्नु र, म गलत पनि त हुन सक्छु नि। म गलत पनि हुन सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
त्यसको लागि इङ्ग्लिसमा यसरी भन्नुस्, I could be wrong. Wrong भनेको गलत। म गलत पनि हुन सक्छु। I could be wrong.
I could be wrong. म गलत पनि हुन सक्छु। I could be wrong. म गलत भए भने मलाई सच्याउनु ल।
Please correct me if I am wrong.
Please correct me if I am wrong. म गलत भए भने मलाई सच्याउनु ल भनेर भन्नुपर्दा इङ्ग्लिसमा Please correct me if I am wrong. म रिसाउँदिन।
I won't get annoyed. म रिसाउँछु भन्नु पर्यो भने चाहिँ I will get annoyed. म रिसाउँदिन भन्दा I won't get annoyed. Won't चाहिँ will not को छोटो रूप हो। I won't get annoyed.
I won't get annoyed. म रिसाउँदिन भनेर भन्नुपर्दा I won't get annoyed. कसैलाई नि सर यसो सहयोग माग्नु पर्यो भने तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी पो भन्नु पर्यो सर इङ्ग्लिसमा?
इङ्ग्लिसमा यसरी, Can you do me a favor? मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् है। Can you do me a favor?
Can you do me a favor? Can you do me a favor? खास फेभर भने चाहिँ कृपा रे। कृपा गर्न सक्नुहुन्छ भनेको जस्तो हो रे यो। तर हामी नेपालीमा त कृपा गर्न सक्नुहुन्छ भन्दैनौँ नि, सहयोग गर्न सक्नुहुन्छ भन्छौँ नि। इङ्ग्लिसमा चाहिँ यसरी, Can you do me a favor? पक्कै गर्छु, भन्नुहोस् न के गरौँ भन्नुपर्दा?
Sure, just ask.
Sure, just ask. Sure, पक्का, भन्नुहोस् न, just ask. Sure, just ask. के तपाई मलाई 5000 सापट दिन सक्नुहुन्छ त? सरले त मुन्टो हल्लाउनु भयो। मैले हजुरसँग कहाँ साँच्चीकै पैसा मागे त, मैले त सिक्न मात्रै खोजेको के। यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्छन् त्यो पो सिकाइदिनुहोस् न।
ए, म त साँच्चीकै मागेको भन्ठानेको। इङ्ग्लिसमा कसरी भन्ने त्यो सिक्न खोजेको हो भने चाहिँ यसरी, Could you lend me 5,000 rupees?
Could you lend me 5000 rupees? सापट दिनुलाई लेन्ड भन्दा रहेछन् है साथीहरू। अनि यो छ नि आरएस भने चाहिँ रुपिज रे। अनि छ नि साथीहरू, लेख्दाखेरि रुपिज 5000 लेखे नि, बोल्दा चाहिँ 5000 लाई पहिला भन्नुपर्छ रे, 5000 रुपिज भन्नुपर्छ रे, अङ्कलाई पहिले भन्नुपर्छ रे। के तपाई मलाई 5000 रुपियाँ सापट दिन सक्नुहुन्छ? Could you lend me 5000 rupees? ल कन्दै पो भने मैले, फेरि भन्नु पर्यो। Could you lend me 5000 rupees? अहिले चाहिँ अलि सजिलोसँग भने, Could you lend me 5000 rupees? ए माफ गर ल, मसँग त पैसै छैन पो भन्नुहुन्छ सरले त। फेरि पनि सर झुक्किनु भयो, मैले पैसा मागे होइन के सर? ल यो कुरोलाई इङ्ग्लिसमा भनिदिनुहोस्। ए माफ गर ल, मसँग त पैसै छैन भनेर इङ्ग्लिसमा कसरी भन्ने भनिदिनुहोस् त।
Oh, sorry, I don't have any money.
Oh sorry, I don't have any money. लौ जा त, म यसै भनिदिन्छु पैसा माग्ने मान्छेलाई, ए माफ गर ल, मसँग त पैसै छैन। Oh sorry, I don't have any money. Sir किन तपाई त अलिअलि थाक्या थाक्या जस्तो देखिनुहुन्छ, के तपाई थाक्नु भएको?
इङ्ग्लिसमा यसरी सोध्नुस्, Are you tired?
Are you tired? के तपाई थाक्नु भएको? के तिमी थाक्या छौ भनेर सोध्नु पर्दा Are you tired? म अलि थाक्या छु भन्नुभयो सरले त। इङ्ग्लिसमा यसरी पो भन्नुभयो।
Yes, I am a little tired.
Yes, I am a little tired.
Yes, I am a little tired. तपाईलाई भोक लाग्यो?
Are you hungry?
Are you hungry? अह, मलाई भोक लागेको छैन। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसरी।
No, I'm not hungry.
No, I'm not hungry. फेरि एकपल्ट है। No, I'm not hungry. अनि नि सर, एक गिलास पानी पाउन अथवा के म एक गिलास पानी पाउन सक्छु भनेर भन्नु पर्यो भने कसरी पो भन्ने हो?
Can I have a glass of water, please?
ए, यसरी पो भन्नुपर्छ। Can I have a glass of water, please? फेरि एकपल्ट भन्छु है सर, जे कुरो सिक्यो राम्रोसँग सिक्नु पर्यो नि त। Can I have a glass of water, please? ल, सरले त साँच्चीकै मलाई पानी पो ल्याएर दिनुभयो। यी यो लिनुहोस् भन्दै पो दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसो भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
Here you are.
Here you are. यी लिनुहोस् भनेर भन्नुपर्दा त यसरी पो भन्नु पर्दो रहेछ इङ्ग्लिसमा। Here you are. यो कुन ठाउँ हो? हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस सिक्ने ठाउँ यही हो त?
हो, हाम्रो इङ्ग्लिस गुरुसँग इङ्ग्लिस सिक्ने ठाउँ यही हो। अनि यो कुन ठाउँ हो भनेर इङ्ग्लिसमा सोध्नु पर्दा यसरी सोध्ने, What place is this? म फेरि एकपल्ट भन्छु अनि तपाई भन्नुस् ल। What place is this?
ए, म त ठिक ठाउँमै पो आएछु त। यो कुन ठाउँ हो भनेर सोध्न के पर्यो? What place is this? What place is this? यो कुन ठाउँ हो? What place is this? कस्तो सुन्दर ठाउँ हो।
इङ्ग्लिसमा यसरी भन्नुस्, What a beautiful place. Beautiful भनेको सुन्दर। What a beautiful place.
What a beautiful place. कस्तो सुन्दर ठाउँ। What a beautiful place. यस्तो सुन्दर ठाउँ छ, यहाँ बस्न पाए त। इङ्ग्लिस गुरु सर, यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने? यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा कसरी भन्ने?
यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा यसरी, I wish I could stay here. फेरि एकपल्ट, I wish I could stay here.
I wish I could stay here. अलि मिलेन पो क्या हो? फेरि भन्छु है sir. I wish I could stay here. यहाँ बस्न पाए त। I wish I could stay here. अनि त्यसै गरी त्यो खान पाए त भन्नलाई?
इङ्ग्लिसमा यसरी, I wish I could eat that.
I wish I could eat that. यस्तो गर्न पाए त, उस्तो गर्न पाए त भन्दाखेरि I wish I could भन्नु पर्दो रहेछ है सर। त्यो खान पाए त। I wish I could eat that. यस्तो राम्रो जग्गा छ, यो जग्गा किन्न पाए त।
I wish I could buy this land.
I wish I could buy this land. BUY buy भने चाहिँ किन्नु। यो जग्गा किन्न पाए त। I wish I could buy this land. यहाँ जग्गाको भाउ कति पो छ सर? यो मैले साँच्चीकै सोधे होइन है सर, इङ्ग्लिसमा कसरी सोध्ने भनेर मात्रै जान्न चाहेर।
यसरी सोध्नुस्, What are the land prices here?
What are the land prices here? Land भनेको जग्गा, प्राइसेस भनेको मूल्य। यहाँ जग्गाको मूल्य कति पो छ? What are the land prices here? सस्तो छ कि महँगो छ?
Is it cheap or expensive? Cheap भनेको सस्तो, expensive भनेको महँगो। Is it cheap or expensive?
सस्तो छ कि महँगो छ भन्नुपर्दा is it cheap or expensive?
चिप भने सस्तो, एक्सपेन्सिभ भने चाहिँ महँगो। सस्तो छ कि महँगो? Is it cheap or expensive? अनि नि सर, यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्दा?
इंग्लिशमा सिधै यसरी भन्नुस्, Where does this road go?
Where does this road go? Where does this road go? यो बाटो कहाँ जान्छ? Where does this road go? बस कति बजी छुट्छ? यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने सर, सिकाइदिनुस् त।
What time does the bus depart?
What time does the bus depart? Depart भने चाहिँ प्रस्थान गर्नु, छुट्नु भने अरे। बस कति बजी छुट्छ? What time does the bus depart? अनि बस कति बजी आइपुग्छ भन्नलाई चाहिँ के भन्ने सर?
यसरी सोध्नुस्, What time does the bus arrive?
What time does the bus arrive? आइपुग्नु भन्नुपर्दा अराइभ। बस कति बजे आइपुग्छ? What time does the bus arrive? कति समय लाग्छ नि?
कति समय लाग्छ भनेर सोध्नु पर्दा How long does it take?
How long does it take? कति समय लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा त यसो पो भन्नुपर्ने रहेछ, How long does it take? मैले भने ठिक हो त सर? मैले भने ठिक छ त sir?
Am I right?
Am I right? मैले भने ठिक छ? Am I right? मैले भने ठिक हो? Am I right? किन नहुनु नि, मैले भने ठिक हो, नभए पनि हो। तर के भन्नु र, म गलत पनि त हुन सक्छु नि। म गलत पनि हुन सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
त्यसको लागि इंग्लिशमा यसरी भन्नुस्, I could be wrong. Wrong भनेको गलत, म गलत पनि हुन सक्छु। I could be wrong.
I could be wrong. म गलत पनि हुन सक्छु। I could be wrong. म गलत भए भने मलाई सच्याउनु ल।
Please correct me if I am wrong.
Please correct me if I am wrong. म गलत भए भने मलाई सच्याउनु ल भनेर भन्नुपर्दा इङ्ग्लिसमा Please correct me if I am wrong. म रिसाउँदिन।
I won't get annoyed. म रिसाउँछु भन्नु पर्यो भने चाहिँ I will get annoyed. म रिसाउँदिन भन्दा I won't get annoyed. Won't चाहिँ will not को छोटो रूप हो। I won't get annoyed.
I won't get annoyed. म रिसाउँदिन भनेर भन्नुपर्दा I won't get annoyed. कसैलाई नि सर यसो सहयोग माग्नु पर्यो भने तपाई मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी पो भन्नु पर्यो सर इङ्ग्लिसमा?
इंग्लिशमा यसरी, Can you do me a favor? मलाई फेरि एकपल्ट सुन्नुस् अनि तपाई भन्नुस् है। Can you do me a favor?
Can you do me a favor? Can you do me a favor? खास फेभर भने चाहिँ कृपा रे, कृपा गर्न सक्नुहुन्छ भनेको जस्तो हो रे यो। तर हामी नेपालीमा त कृपा गर्न सक्नुहुन्छ भन्दैनौँ नि, सहयोग गर्न सक्नुहुन्छ भन्छौँ नि। इङ्ग्लिसमा चाहिँ यसरी, Can you do me a favor? पक्कै गर्छु, भन्नुहोस् न के गरौँ भन्नुपर्दा?
Sure, just ask.
Sure, just ask. Sure, पक्का, भन्नुहोस् न, just ask. Sure, just ask. के तपाई मलाई 5000 सापट दिन सक्नुहुन्छ त? सरले त मुन्टो हल्लाउनु भयो। मैले हजुरसँग कहाँ साँच्चीकै पैसा मागे त, मैले त सिक्न मात्रै खोजेको कि। यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्छन् त्यो पो सिकाइदिनुहोस् न।
ए, म त साँच्चीकै मागेको भन्ठानेको।
इंग्लिशमा कसरी भन्ने त्यो सिक्न खोजेको हो भने चाहिँ यसरी, Could you lend me 5,000 rupees?
Could you lend me 5,000 rupees? सापट दिनुलाई लेन्ड भन्दा रहेछन् है साथीहरू। अनि यो छ नि आरएस भने चाहिँ रुपिज रे। अनि छ नि साथीहरू, लेख्दाखेरि रुपिज 5000 लेखे नि, बोल्दा चाहिँ 5000लाई पहिला भन्नुपर्छ रे, 5000 रुपिज भन्नुपर्छ रे, अङ्कलाई पहिले भन्नुपर्छ रे। के तपाईँ मलाई 5000 रुपियाँ सापट दिन सक्नुहुन्छ? Could you lend me 5,000 rupees? ल, कन्दै पो भने मैले, फेरि भन्नु पर्यो। Could you lend me 5,000 rupees? अहिले चाहिँ अलि सजिलोसँग भने, Could you lend me 5,000 rupees? ए माफ गर ल, मसँग त पैसै छैन पो भन्नुहुन्छ सरले त। फेरि पनि सर झुक्किनु भयो, मैले पैसा मागे होइन के सर? ल यो कुरोलाई इङ्ग्लिसमा भनिदिनुहोस्। ए माफ गर ल, मसँग त पैसै छैन भनेर इङ्ग्लिसमा कसरी भन्ने भनिदिनुहोस् त।
Oh, sorry, I don't have any money.
Oh sorry, I don't have any money. लौ जा त, म यसै भनिदिन्छु पैसा माग्ने मान्छेलाई, ए माफ गर ल, मसँग त पैसै छैन। Oh sorry, I don't have any money. Sir किन तपाईँ त अलिअलि थाक्या थाक्या जस्तो देखिनुहुन्छ, के तपाईँ थाक्नु भएको?
इंग्लिशमा यसरी सोध्नुस्, Are you tired?
Are you tired? के तपाईँ थाक्नु भएको? के तिमी थाक्या छौ भनेर सोध्नु पर्दा are you tired? म अलि थाक्या छु भन्नुभयो सरले त। इङ्ग्लिसमा यसरी पो भन्नुभयो।
Yes, I am a little tired.
Yes, I am a little tired. Yes, I am a little tired. तपाईलाई भोक लाग्यो?
Are you hungry?
Are you hungry? अह, मलाई भोक लागेको छैन। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसरी,
No, I'm not hungry.
No, I am not hungry. फेरि एकपल्ट है, No, I am not hungry. अनि नि सर, एक गिलास पानी पाउन अथवा के म एक गिलास पानी पाउन सक्छु भनेर भन्नु पर्यो भने कसरी पो भन्ने हो?
Can I have a glass of water, please?
ए यसरी पो भन्नुपर्छ। Can I have a glass of water please? फेरि एकपल्ट भन्छु है सर, जे कुरो सिक्यो राम्रोसँग सिक्नु पर्यो नि त। Can I have a glass of water please? ल सरले त साँच्चीकै मलाई पानी पो ल्याएर दिनुभयो। यी यो लिनुहोस् भन्दै पो दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसो भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
Here you are.
Here you are. यी लिनुहोस् भनेर भन्नुपर्दा त यसरी पो भन्नु पर्दो रहेछ इङ्ग्लिसमा, Here you are. यो कुन ठाउँ हो? हाम्रो इङ्ग्लिस गुरुको इङ्ग्लिस सिक्ने ठाउँ यही हो त?
हो, हाम्रो इंग्लिश गुरुसँग इंग्लिश सिक्ने ठाउँ यही हो। अनि यो कुन ठाउँ हो भनेर इंग्लिशमा सोध्नु पर्दा यसरी सोध्ने, What place is this? म फेरि एकपल्ट भन्छु अनि तपाई भन्नुस् ल, What place is this?
ए म त ठिक ठाउँमै पो आएछु त। यो कुन ठाउँ हो भनेर सोध्न के पर्यो? What place is this? What place is this? यो कुन ठाउँ हो? What place is this? कस्तो सुन्दर ठाउँ हो।
इंग्लिशमा यसरी भन्नुस्, What a beautiful place. Beautiful भनेको सुन्दर। What a beautiful place.
What a beautiful place. कस्तो सुन्दर ठाउँ। What a beautiful place. यस्तो सुन्दर ठाउँ छ, यहाँ बस्न पाए त। इङ्ग्लिस गुरु सर, यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने? यहाँ बस्न पाए त भनेर इङ्ग्लिसमा कसरी भन्ने?
यहाँ बस्न पाए त भनेर इंग्लिशमा यसरी, I wish I could stay here. फेरि एकपल्ट, I wish I could stay here.
I wish I could stay here. अलि मिलेन पो क्या हो? फेरि भन्छु है sir. I wish I could stay here. यहाँ बस्न पाए त। I wish I could stay here. अनि त्यसै गरी त्यो खान पाए त भन्नलाई?
इंग्लिशमा यसरी, I wish I could eat that.
I wish I could eat that. यस्तो गर्न पाए त, उस्तो गर्न पाए त भन्दाखेरि I wish I could भन्नु पर्दो रहेछ है सर। त्यो खान पाए त, I wish I could eat that. यस्तो राम्रो जग्गा छ, यो जग्गा किन्न पाए त।
I wish I could buy this land.
I wish I could buy this land. BUY buy भने चाहिँ किन्नु। यो जग्गा किन्न पाए त। I wish I could buy this land. यहाँ जग्गाको भाउ कति पो छ सर? यो मैले साँच्चीकै सोधे होइन है सर, इङ्ग्लिसमा कसरी सोध्ने भनेर मात्रै जान्न चाहेर।
यसरी सोध्नुस्, What are the land prices here?
What are the land prices here? Land भनेको जग्गा, प्राइसेस भनेको मूल्य। यहाँ जग्गाको मूल्य कति पो छ? What are the land prices here? सस्तो छ कि महँगो छ?
Is it cheap or expensive? Cheap भनेको सस्तो, expensive भनेको महँगो। Is it cheap or expensive?
सस्तो छ कि महँगो छ भन्नुपर्दा is it cheap or expensive? Cheap भने सस्तो, एक्सपेन्सिभ भने चाहिँ महँगो। सस्तो छ कि महँगो? Is it cheap or expensive? अनि नि सर, यो बाटो कहाँ जान्छ भनेर सोध्नु पर्दा?
इंग्लिशमा सिधै यसरी भन्नुस्, Where does this road go?
Where does this road go? Where does this road go? यो बाटो कहाँ जान्छ? Where does this road go? बस कति बजी छुट्छ? यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्ने सर, सिकाइदिनुहोस् त।
What time does the bus depart?
What time does the bus depart? Depart भने चाहिँ प्रस्थान गर्नु, छुट्नु भने अरे। बस कति बजी छुट्छ? What time does the bus depart? अनि बस कति बजी आइपुग्छ भन्नलाई चाहिँ के भन्ने सर?
यसरी सोध्नुस्, What time does the bus arrive?
What time does the bus arrive? आइपुग्नु भन्नुपर्दा अराइभ। बस कति बजे आइपुग्छ? What time does the bus arrive? कति समय लाग्छ नि?
कति समय लाग्छ भनेर सोध्नु पर्दा How long does it take?
How long does it take? कति समय लाग्छ भनेर इङ्ग्लिसमा सोध्नु पर्दा त यसो पो भन्नुपर्ने रहेछ, How long does it take? मैले भने ठिक हो त सर? मैले भने ठिक छ त sir?
Am I right?
Am I right? मैले भने ठिक छ? Am I right? मैले भने ठिक हो? Am I right? किन नहुनु नि, मैले भने ठिक हो, नभए पनि हो। तर के भन्नु र, म गलत पनि त हुन सक्छु नि। म गलत पनि हुन सक्छु भनेर इङ्ग्लिसमा भन्नुपर्दा?
त्यसको लागि इंग्लिशमा यसरी भन्नुस्, I could be wrong. Wrong भनेको गलत, म गलत पनि हुन सक्छु। I could be wrong.
I could be wrong. म गलत पनि हुन सक्छु। I could be wrong. म गलत भएँ भने मलाई सच्याउनु ल।
Please correct me if I am wrong.
Please correct me if I am wrong. म गलत भएँ भने मलाई सच्याउनु ल भनेर भन्नुपर्दा इङ्ग्लिसमा Please correct me if I am wrong. म रिसाउँदिन।
I won't get annoyed. म रिसाउँछु भन्नु पर्यो भने चाहिँ I will get annoyed. म रिसाउँदिन भन्दा I won't get annoyed. Won't चाहिँ will not को छोटो रूप हो। I won't get annoyed.
I won't get annoyed. म रिसाउँदिन भनेर भन्नुपर्दा I won't get annoyed. कसैलाई नि सर यसो सहयोग माग्नु पर्यो भने तपाईँ मलाई सहयोग गर्न सक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी पो भन्नु पर्यो सर इङ्ग्लिसमा?
इङ्ग्लिसमा यसरी, Can you do me a favor? मलाई फेरि एकपल्ट सुन्नुहोस् अनि तपाई भन्नुहोस् है। Can you do me a favor?
Can you do me a favor? Can you do me a favor? खास फेभर भने चाहिँ कृपा रे, कृपा गर्न सक्नुहुन्छ भनेको जस्तो हो रे यो। तर हामी नेपालीमा त कृपा गर्न सक्नुहुन्छ भन्दैनौँ नि, सहयोग गर्न सक्नुहुन्छ भन्छौँ नि। इङ्ग्लिसमा चाहिँ यसरी, Can you do me a favor? पक्कै गर्छु, भन्नुहोस् न के गरौँ भन्नुपर्दा
Sure, just ask.
Sure, just ask. Sure, पक्का, भन्नुहोस् न, just ask. Sure, just ask. के तपाईँ मलाई 5000 सापट दिन सक्नुहुन्छ त? सरले त मुन्टो हल्लाउनु भयो। मैले हजुरसँग कहाँ साँच्चीकै पैसा मागे त, मैले त सिक्न मात्रै खोजेको के। यो कुरोलाई इङ्ग्लिसमा कसरी भन्छन् त्यो पो सिकाइदिनुहोस् न।
ए, म त साँच्चीकै मागेको भन्ठानेको। इङ्ग्लिसमा कसरी भन्ने त्यो सिक्न खोजेको हो भने चाहिँ यसरी, Could you lend me 5,000 rupees?
Could you lend me 5,000 rupees? सापट दिनुलाई लेन्ड भन्दा रहेछन् है साथीहरू। अनि यो छ नि आरएस भने चाहिँ रुपिज रे। अनि छ नि साथीहरू, लेख्दाखेरि रुपिज 5000 लेखे नि, बोल्दा चाहिँ 5000लाई पहिला भन्नुपर्छ रे, 5000 रुपिज भन्नुपर्छ रे, अङ्कलाई पहिले भन्नुपर्छ रे। के तपाईँ मलाई 5000 रुपियाँ सापट दिन सक्नुहुन्छ? Could you lend me 5000 rupees? ल कन्दै पो भने मैले, फेरि भन्नु पर्यो। Could you lend me 5000 rupees? अहिले चाहिँ अलि सजिलोसँग भने, Could you lend me 5000 rupees? ए माफ गर ल, मसँग त पैसै छैन पो भन्नुहुन्छ सरले त। फेरि पनि सर झुक्किनु भयो, मैले पैसा मागे होइन के सर? ल यो कुरोलाई इङ्ग्लिसमा भनिदिनुहोस्। ए माफ गर ल, मसँग त पैसै छैन भनेर इङ्ग्लिसमा कसरी भन्ने भनिदिनुहोस् त।
Oh, sorry, I don't have any money.
Oh sorry, I don't have any money. लौ जा त, म यसै भनिदिन्छु पैसा माग्ने मान्छेलाई, ए माफ गर ल, मसँग त पैसै छैन। Oh sorry, I don't have any money. Sir किन तपाईँ त अलिअलि थाके थाके जस्तो देखिनुहुन्छ, के तपाईँ थाक्नु भएको?
इङ्ग्लिसमा यसरी सोध्नुहोस्, Are you tired?
Are you tired? के तपाईँ थाक्नु भएको? के तिमी थाकेका छौ भनेर सोध्नु पर्दा Are you tired? म अलि थाकेको छु भन्नुभयो सरले त। इङ्ग्लिसमा यसरी पो भन्नुभयो।
Yes, I am a little tired.
Yes, I am a little tired. Yes, I am a little tired. तपाईँलाई भोक लाग्यो?
Are you hungry?
Are you hungry? अह, मलाई भोक लागेको छैन। इङ्ग्लिसमा भन्नुपर्दा चाहिँ यसरी,
No, I'm not hungry.
No, I'm not hungry. फेरि एकपल्ट है, No, I'm not hungry. अनि नि सर, एक गिलास पानी पाउन अथवा के म एक गिलास पानी पाउन सक्छु भनेर भन्नु पर्यो भने कसरी पो भन्ने हो?
Can I have a glass of water, please?
ए, यसरी पो भन्नुपर्छ। Can I have a glass of water, please? फेरि एकपल्ट भन्छु है सर, जे कुरो सिक्यो राम्रोसँग सिक्नु पर्यो नि त। Can I have a glass of water, please? ल, सरले त साँच्चीकै मलाई पानी पो ल्याएर दिनुभयो। यी यो लिनुहोस् भन्दै पो दिनुभयो। इङ्ग्लिसमा चाहिँ यसो भन्नुभयो, सुन्नुहोस् है साथीहरू।
Here you are.
Here you are. यी लिनुहोस् भनेर भन्नुपर्दा त यसरी पो भन्नु पर्दो रहेछ इङ्ग्लिसमा, Here you are.